यो चाहिँ मैले दिएको, पहिले हामी अनि सरहरू होइन। त्यसले गर्दाखेरि अब सबैभन्दा खुसीको कुरो त किन हामी 40 वर्ष बादमा आज भेट हुँदैछौँ होइन। धेरै साथीहरूसँग, गुरुहरूसँग, हामीलाई जो गुरुहरूले पढाएर हामी यहाँ पुग्यौँ। र मैले अघि यहाँ राजकुमारजीले कुरा राख्नुभयो, धेरै आउने साथीहरू हुनुहुँदो रहेछ। सबैभन्दा जवान त मै जस्तो लाग्यो है। त्यो सामाजिक सञ्जालले गर्दा धेरै साथीहरूले अब तिम्रो त्यो सामाजिक सञ्जाल देख्दा हामी पनि उनी लाग्छ भन्ने पनि भएको थियो। त्यसले गर्दा अब केही साथीहरू बिरामीको कारणले गर्दाखेरि, जस्तो गोविन्द चामलिङ आउने कन्फर्म थियो, एक्कासी आज बिहान उसको अलिकति सुगर र प्रेसर बढेर आउनु नसक्यो। कोही साथीहरू अब बिरामी, कोही साथीहरूको नाति नतेना हेर्नुपर्ने, कोही साथीहरूको के के, अब यो नढाँटी भन्दाखेरि है हामी बाजे भइसक्यौँ, बोजू भइसक्यौँ। त्यसले गर्दा विविध कारण, कसैको अब विभिन्न टाढा, कसैलाई समाचार नपुगेको कारणले गर्दा पनि यहाँ छुट्नु भएको छ। अब यसले गर्दा हामीले पहिलो आजभन्दा 8-10 वर्ष अगाडि होइन रिता बहिनी त म आउँछ जस्तो लागेको थिएन, आज बहिनी पनि आइपुगिन् होइन। अब त्यसले गर्दा हामी 12-13 कति 8-9 वर्ष अगाडि भएको थियौँ र हामीले जमर्को गरेको थियौँ। अब यो भएको छ। अब यसलाई साथीहरूको उसमा यसलाई अलिकति कन्टिन्यू गर्नुपर्छ भन्ने कुरोमा छ। र अर्को कुरो हामी के गर्व गर्नुपर्छ भने गुरुहरूले जुन हामीलाई शिक्षा दीक्षा दिनुभयो होइन। अब कति साथीहरू मलाई लाग्छ यहाँ दुई चारजना चाहिँ हामी एक क्लासदेखि नै पढेको है गाईघाटमा। म चाहिँ एक क्लासदेखि नै पढेर अझै म त 39को ब्याच है सर, म खास 39को ब्याच, मेरो चाहिँ खास अब 2 वर्ष चाहिँ अब त्यस्तै भएर म फेरि तपाईँहरूसँग एसएलसी दिएँ। त्यसले गर्दाखेरि हामी आज यसरी अब त्यो ब्याजीमा जस्तो गर्वको कुरो के गर्नुपर्छ भने जस्तो हिमाल कार्की, अझै तपाईँले राम्रो परिचय दिनु भएन, अब कतिलाई त थाहा पनि छ उहाँ प्रदेशको कोशी प्रदेशको पूर्व मन्त्री हुनुहुन्छ। जस्तो बलदेव चौधरी मेयर होइन, फेरि अब मेरो चाहिँ भनेन भनेर चाहिँ नभन्नु होला, मैले सबैले भनिनँ। जस्तो शम्भु हाम्रो कार्कीजी हुनुहुन्छ होइन, उहाँ सस्पेन्सन ब्रिज डिभिजनको प्रमुख हुनुहुन्थ्यो र उहाँकै विशेष पहलमा अहिले बरुवा खोलाको माथि उसमा तपाईँले देख्नु भएको छ। यदि उहाँ नभएको भएदेखि त्यो पुल 3.5 करोडको आउँदैन थियो, त्यो असारीलाई पनि भुसुनेलाई पनि त्यो डाक्टर खोरिया जानु पनि पुग्छ। अब अहिले सहसचिव हामीले त शुभकामना दिएको छौँ होइन, सचिव हुनुपर्छ, बलदेवलाई मन्त्री हुनुपर्छ, हिमालजीलाई सङ्घीय, औ हिमालजी सुन्नुहोस्, सङ्घीय मन्त्री हुनुपर्छ भनेको होइन हौ महेन्द्रजी, म चाहिँ अब भन्ने त आँट हार्ने होइन। जस्तो म पनि खेलकुदमा जाँदाखेरि पहिले जागिर खानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि, तर पछि गएर त्यहाँ कोच हुँदै म वरिष्ठ डिपुटी भएर म किन डाइरेक्टर हुन सक्दिनँ भने म डाइरेक्टर भएरै म त्यहाँ रिटायर भएँ। त्यसले गर्दाखेरि अब यहाँ साथीहरू अहिले पनि कतिपय नेपाल सरकारको जागिर खाँदै हुनुहुन्छ, तपाईँहरू सचिव फर्स्ट क्लास कम्तीमा पनि पुग्नुहोस्। अब खेतीपाती गर्नुहुन्छ भने राम्रो गर्नुहोस्, व्यवसाय गर्नुहुन्छ भने कोही गृहिणी पनि हुनुहुन्छ होइन, असल गृहिणी बन्नुहोस् है। त्यसले गर्दाखेरि यो एउटा शुभकामना खास चाहिँ अब होइन, अब आदान प्रदान कार्यक्रम जस्तो पनि। र अब हामीले अब यहाँ अझै सुन्नै पर्ने गुरुहरूको तर्फबाट होइन अब पनि केही कुराहरू आउँछ, जस्तो पूर्व प्र सर हुनुहुन्छ, वर्तमान सर हुनुहुन्छ, प्र हुनुहुन्छ। र अब मैले अघि हामीले केही अब बिरामी साथीहरूको स्वास्थ्य लाभको कामना, अनि जो हामी आज यहाँ कोही कोही साथीहरू अब केही गुरुहरूको होइन नाम त नभन्नु होला है, अब हामीलाई छोडेर गइसक्नु भएछ, उहाँहरूको चिर आत्माको होइन कामना, चिर शान्तिको कामना गर्दछौँ। त्यो उता गर्नु पर्दैन होला होइन सर? नाम भन्नुहोस् न, जस्तो हामीसँग अध्ययनरत साथीहरू जस्तो जितबहादुर राई अनि हिरा चौधरी, त्यसपछिहरू नन्दीलाल चौधरी,
हेमनारायण चौधरी, हेमनारायण चौधरी, हेम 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 अनि गुरु
देवनारायण चौधरी, हेमनारायण चौधरी, सीता कार्की, नारायण राउत। ल ठिक छ। अरू साथीहरू अब हाम्रो गुरुवर्गहरू जस्तो देवनारायण
राजदेव यादव, राजदेव यादव,
सर, राजदेव यादव सर, अनि देवनाथ लाल दास सर, अरू
बिएम सर र रामचन्द्र।
रामचन्द्र सर लगायत अब दिवङ्गत हजुर र सरहरूको होइन आत्माको चिर शान्तिको लागि हामी 1 मिनट मौन धारण हामी गर्न गइरहेको छौँ। हुन्छ।